ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलिए पुरुषोत्तम भगवान को। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथिभरालाई नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई नियमित निहालेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको सुन्दर बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण भन्दै सज्जनवृन्द आउनुहोस्, अब भने कति पनि विलम्ब नगरिकन आजको पावन बसाइलाई शुभारम्भ गरौँ। हिजोको सुन्दर बसाइमा हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 14 अध्यायको पावन कथा श्रवण गरेका थियौँ भने आज हामी 15 अध्यायको कथा श्रवण गर्नेछौँ। कथाले व्यथालाई समाप्त गरिदिन्छ, त्यस कारणले गर्दाखेरि कथा खोजी खोजी पनि सुन्नु भनेर बताइएको छ। जब राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप पर्यो, त्यसपछि राजा परीक्षित आफ्नो कल्याणको निमित्त खोजी गर्दै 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 अगाडि बढ्दा शुकदेव स्वामीले उहाँलाई श्रीमद् भागवत महापुराणको पावन कथा श्रवण गराउनु भएको थियो। कथा सुनाउँदै जाँदा 4 दिन बित्यो। चौथो दिनको दिन शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन, यतिका दिनसम्म कथा सुनिरहेको छौ, भोक लागो होला, प्यास लागो होला, जलपान गर, फलाहार गर। तब राजा परीक्षितले भन्नुभयो, भगवान, हजुरको मुखार वृन्दबाट निस्किएको अमृतमय कथाभन्दा मिठो, अमृतमय कथाभन्दा स्वादिलो कुन फल होला र कुन जल होला र मलाई त केवल भगवान कृष्णको चरित्र सुन्ने इच्छा छ, मलाई त कृष्णको लीला सुनाउनुहोस् भन्नुभएको थियो। कथाको प्रति हाम्रो विश्वास बढ्दै गयो, श्रद्धा बढ्दै गयो भने कथा सुनिरहँ जस्तो लाग्छ अरे। सुनौँ सुनौँ लागिरहन्छ भगवानको कथा। भगवानको कथा सुन्दा दूर हुन्छन् व्यथा, व्यथाहरू जति छन् सबै हटेर जान्छन्। त्यस कारणले गर्दा कथा चाहिँ साह्रै धेरै सुन्नुपर्छ है हामीले, चाहे रामनवमीको होस्, चाहे कृष्ण जन्माष्टमीको होस्, चाहे पुरुषोत्तम मास महात्म्यको होस्, चाहे चाहिँ स्वस्थानीको कथा होस्, चाहे भागवतको होस्, चाहे रामायणको होस्, कथा जहाँ हुँदैछ त्यो कथा श्रद्धासँग सुन्ने, काम गर्दै भए पनि सुन्ने, अफिसमा बसेको बेला फुर्सद भयो भने त्यति बेला भए पनि सुन्ने, खाना बनाउँदै भए पनि सुन्ने, सुत्ने बेलामा भए पनि सुन्ने, उठेर भए पनि सुन्ने, तर भगवानको कथा चाहिँ सुन्नुपर्छ। आउनुहोस् अब भने पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 15 अध्यायको पावन कथा श्रवण गराउँछु। हजुरहरू पनि एक चित्त भएर यो कथालाई श्रवण गर्नुहोला। अथ पञ्चदशोऽध्यायः। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरम्। भगवान श्रीहरिले भन्नुभयो, त्यसपछि सुदेव ब्राह्मणले दुवै हात जोडेर भक्तहरूलाई साह्रै धेरै दया गर्ने ती श्री कृष्ण भगवानको स्तुति गर्न थाले। हे देव, हे देवेश, हे तिनै लोकलाई अभय दिने हे प्रभु, तपाईलाई मेरो एकपल्ट होइन बार बार नमस्कार छ, नमस्कार स्वीकार गर्नुहोस्। हे सर्वेश्वर चराचर जगतका स्वामी, हजुरबाट नै यो सारा विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ, हजुरबाट नै पालन हुन्छ अनि हजुरले नै संहार गर्ने गर्नुहुन्छ। तपाईलाई बार बार नमस्कार छ, म तपाईको शरणमा परेको छु। हे सबैभन्दा ठूलो देवता, हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला भगवान, मलाई रक्षा गर्नुहोस्। हे जगतवन्द्य, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने हे प्रपन्न भय भञ्जन, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने हे प्रभु, तपाईलाई नमस्कार छ।
तपाई जयको स्वरूप हुनुहुन्छ, जय दिनेवाला हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वैमा व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि हजुर कारण हुनुहुन्छ, सारा विश्वको नै रक्षक हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अन्तमा विश्वैलाई प्रलय गर्ने खालको हजुर हुनुहुन्छ, हजुर विश्व स्वरूप हुनुहुन्छ। प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार पनि हजुर नै हुनुहुन्छ, फलको फेद पनि हजुर नै हुनुहुन्छ, फल फलाउनेवाला पनि हजुर नै हुनुहुन्छ। तपाई नै तेजको रूप हुनुहुन्छ, तपाई नै सबै प्राणीहरूलाई प्रकाश दिने गर्नुहुन्छ, सबै तेजस्वीहरूमा हजुर नै श्रेष्ठ हुनुहुन्छ। तपाई नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नास्नेवाला हुनुहुन्छ, तपाई नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ, तपाई नै वासुदेव अर्थात् देवताहरूको वासस्थान हुनुहुन्छ, तपाई नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईलाई म एकपल्ट होइन बारम्बार ढोग्दछु। हे जगतका प्रभु, जगतैका स्वामी, तपाईको स्तुति गर्न ब्रह्मा आदि गरिएका देवताहरू पनि सक्दै सक्दैनन् भने हे जनार्दन, थोरै बुद्धि भएको मूर्ख मनुष्य मैले हजुरको स्तुति, हजुरको प्रशंसा कसरी गर्न सक्छु र? अत्यन्त दुखी, दया लाग्दो, निन्याउलो यो तपाईको परम भक्त मलाई किन वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा तपाईको त्यो लोकबन्धुत्व कसरी बेकार भयो? वाल्मीकिले भन्नुभयो, सुदेव नाम गरेका ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा रहे। तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका भगवान श्री हरिले भन्नुभयो, सम्यक सम्पादितम वत्स यत्त्वया चरितम तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्त राम्रोसँग सम्पन्न गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म आज तिमीलाई त्यो कुरो दिन्छु जुन कुरो तिमीले चाहन्छौ। किनभने यस्तो तपस्या न कसैले पहिला गरेका थिए, कसैले पनि गरेका थिएनन्। तिमीले बडो कठिन तपस्या गरेका छौ। तब सुदेवले भने, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ भने हे विष्णु भगवान, हे पुराण पुरुषोत्तम प्रभु, मलाई एउटा असल छोरा सत्पुत्र प्रदान गर्नुहोस्, किनकि छोरो नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेको छैन। यस्ता प्रकारको ती ब्राह्मण सुदेवको वचन सुनेर भगवान प्रभु परमात्मा श्री हरिले भन्नुहुन्छ, अदेय मपिते सर्वम दासी पुत्रम बिना द्विज। हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे बाबु, ब्रह्मले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नु भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले राम्रोसँग हेरिसकेको छु। त्यहाँ 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निष्ठुर निर्दयी कुरो सुनेर ती सुदेव नाम गरेका ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वी तलमा ड्याम्म पछारिए। पतिलाई त्यसरी ड्याम्म पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखी भइन्। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै गभरी आँसु पारेर रुन लागिन्। पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्, हे स्वामी, उठिदिनुहोस्, उठिदिनुहोस्, के मेरो वचन सम्झनुहुन्न? ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही हो पाउने। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफूले गरेका कर्मको फल भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकोलाई पनि औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै देवहरूमा यज्ञ, दान, तपस्या, सत्यव्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ भनेर बताइएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य ठुलो रहेछ, भाग्य ठुलो हो। त्यसकारणले गर्दा हे स्वामी, हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर केवल भाग्यको नै भरोसा गरेर चाँडै उठ्नुहोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको कुरो सुनेर दुःखले कम्प छुटेका गरुडले भगवान विष्णुलाई भन्नुभयो, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगाउँदै व्याकुल भएका ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तवत्सल अभय दिने प्रभु, भक्तहरूको दुःखदेखि नसहने तपाईको दया आज कता गयो? अहो आश्चर्य, तपाई त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ, यस्ता तपाईको धर्म यतिखेर कहाँ गयो? तपाईका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको त्यो मुक्ति तपाईको हत्केलैमा रहेको छ। अहो आश्चर्य छ। तथापि तपाईका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका हुन्छन्। तपाईका आराधनाको महिना यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब ती ब्राह्मणको यो पुत्रको इच्छा पूरा गरिदिनमा तपाईलाई के गाह्रो छ र प्रभु? गजमर्पयतः पुंसो ह्याङ्कुशे कपरिश्रम। हात्ती दान गर्ने पुरुषलाई अंकुश दिनमा कुन परिश्रम गर्नुपर्छ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईका चरण कमलको सेवा गर्ने छैनन्, कसैले पनि तपाईको चरण कमलको ध्यान गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै प्राप्त हुन्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईको भक्ति त बिलाइ जानेछ नि प्रभु। गर्न नसकिने नहुने कुरो पनि गर्न तपाईको सामर्थ्य छ भन्ने विश्वास जताततै विख्यात छ। हे नाथ, यदि तपाई आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै नाश हुनेछ। यसकारण तपाई यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा भए पनि दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव ऐश्वर्यलाई प्राप्त गरेका थिए, तपाईकै कृपाले शान्ति पनि गुरुले पनि पहिल्यै मरिसकेको छोरोलाई पनि प्राप्त गरेका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको चाहना गर्ने यी दम्पति तपाईको शरणमा परेका छन्। हे प्रभु, इति गरुड वचो निशम्य। यस प्रकारको गरुडको वचन सुनेर भगवान विष्णुले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। हे चराचर जगतमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन सुनेर अत्यन्त रमाएका गरुडले तुरुन्तै विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो उनको इच्छा अनुसारको छोरो हुने वरदान दिँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 15 अध्यायको सुन्दर अनि पावन कथा श्रवण गर्नुभएकोमा यहाँहरू सबैलाई पुरुषोत्तम भगवानको विशेष विशेष कृपा प्राप्त होस्, यही कामना यही प्रार्थना गर्दै भोलिको सुन्दर बसाइमा मैले 16 अध्यायको कथा लिएर आउनेछु। हजुरहरूले कथा सुन्दै गर्नुहोला भन्दै अहिलेको सुन्दर बसाइबाट चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्।